आजको यो जुन चाहिँ कार्यक्रम छ नि तपाईँहरूको, यो बारे अलिक जानकारी गरिदिनुहोस्।
सम्पूर्ण सन्त फिलोमिना परिवार, हाम्रो यहाँ कालिम्पोङको उच्च ओहदामा रहने अनुभवकहरूलाई, अनुभवीहरूलाई, साथसाथै हाम्रो जनतालाई नै हामी फिलोमिनाको परिवारबाट आज यो पर्यावरण सफाइको लागि नमस्कार जनाउँदछौँ। अनि साथसाथै आज हामीले जुन चाहिँ यो कार्यक्रम गऱ्यौँ, यो चाहिँ धेरै दिनदेखि नै यो मैला कुचेला यसरी नै थुप्रिराखेको थियो। अनि हामीले केही न केही गरौँ भनेर सोच्यौँ। अस्ति जुन 5th लागि चाहिँ हामीले माथिबाट सफा गऱ्यौँ यहाँ हाम्रो फिलोमिना गेटसम्म। अनि आज चाहिँ दिनले पनि साथ दियो, भगवान्ले पनि साथ दिनुभएको जस्तो लाग्यो, राम्रो वेदर भयो। र जब यो थुप्रिरहेको थियो, दुर्गन्ध फैलिन थाल्यो, मान्छेहरू बिमार हुनु थाल्यो, हाम्रो नानीहरू पनि स्कुल सेन्ट फिलोमिनाको हस्टेलको नानीहरू पनि बिमार हुनु थाल्यो। र हामीले सोच्यौँ हाम्रो नानी मात्रै किन र, हामी गाउँघरहरू सबैलाई सम्झौँ र गाउँघरको सबैलाई पनि हामी अनुरोध गर्दै हाम्रो घर हो, हाम्रो कालिम्पोङ हो, हाम्रो स्कुल हो, हाम्रो कम्पाउन्ड हो र हामी सबै मिलेर चाहिँ सफा राखौँ। आजको दिनमा हामी सफा बस्यौँ भनेदेखि दुर्गन्ध भागेर जान्छ। दुर्गन्ध भाग्नु नै हाम्रो कीटाणुहरू भागेर जानु, नराम्रो नराम्रो रोग बिमारहरू भागेर जानु। यदि हामीलाई रोग बिमारहरू लागेको छैन, हामी चाहन्छौँ भने हामी सफा राखौँ। हाम्रो घरबाट वेस्ट प्रडक्ट जति पनि हुन्छ एकदमै कम्ती मात्रामा निकाल्यौँ भने आआफ्नो घरनाले टेरेसमा हुन्छ या बरन्डामा एउटा कन्टेनर ल्याएर जलायौँ भने पनि एयर पल्युसन भने चाहिँ कम्ती हुन्छ, ल्यान्ड पल्युसन पनि कम्ती हुन्छ। र यही ध्येयमा आज हामीले यहाँ ब्रिदिङ स्टोन होटलदेखि लिएर माथि नोभिसेटसम्म चाहिँ हामीले यो सफा गर्ने र हाम्रो यहाँको जनतालाई, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई यही अवेरनेस दिन चाहन्छौँ, जागरण दिन चाहन्छौँ। आज मात्रै होइन, तर अब फेरि पनि हामी फिलोमिनाले जब गर्छौँ त्यति बेला यहाँको घरको होटेलको हात दिनुहोस् र जसमा कि हामी यो एरिया चाहिँ हामी सफा राखौँ भन्ने चाहिँ म एउटा शुभकामना राख्दछु, चढाउँदछु। अनि यसरी नै हाम्रो यो 8 माइल यतिकोमा मात्रै सफा भयो। अब भोलिको दिनमा हामी सधैँ नै सफा राख्दै गयौँ भने सायद हामीले यो काम गरेको देखेर अरूहरूले पनि आफ्नो आफ्नो एरिया सफा राख्दै जान्छन् होला भन्ने यो ध्येयले चाहिँ हामी आज यसरी जमर्को कसेर निस्केका हौँ। र सबैलाई सुनिदिनु भएकोमा धन्यवाद। र तपाईँहरूले पनि यसरी नै गरिदिनु भयो भने आफ्नो आफ्नो घरानालाई सफा राखिदिनु, एरियालाई सफा राखिदिनु भयो भने धेरै पुण्य भएर, पुण्य काम भएर जान्छ। र हाम्रो कालिम्पोङ सफा, हिमालकी रानी, सुन्दर, स्वास्थ्य भनेर सबैले यति बेला यति थुप्रो टुरिस्टहरू आउँदैछ, उनीहरूले पनि रमाइलो गर्न सकोस् है। त्यसरी नै हामी economically we will be rich. Thank you. निकाल यहाँबाट झार निकाल्नुपर्छ ल। नानी, यो झार त अलिक निकाल्नु। बहिनी।